हेलो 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 सम्पूर्णलाई नमस्ते गाइजहरू। आज म आफ्नै निवासदेखि हेलो हेलो सम्पूर्णमा नमस्ते। यतिखेर म आफ्नै होटल एन्ड रेस्टुरेन्टमा छु हैन। अब रेस्टुरेन्टबाट हाम्रो तुलवीर मामा र कुलवीर मामा आउनुभएको छ। हामी आज तलतिर बुर्तियाङतिर घुम्न जाऊँ भन्नुभएको छ मामाहरूले। बुर्तियाङतिर घुम्न जाने हामीले योजना गरिराखेका छौँ गाइजहरू हैन। मामाहरू आएर यहाँ बस्नुभएको छ हैन। गाडी पनि यता छ। अब हामी मामा भान्जाको यात्रा अब यहाँ त खरबाङ हुँदै भिङ्गिठी हुँदै बुर्तियाङ हुँदै ढोरपाटासम्म पुगिन्छ कि जस्तो छ। हेरौँ के भन्छ समयले हैन गाइजहरू। हेलो गाइस, मामाहरू आइसक्नु भएको छ हैन। हाम्रो कुलवीर मामा तुलवीर मामा आज यसो मामाहरू जापानतिर धेरै घुमाउनु भएको छ। मैले त अब यहाँ त घुमाउनु पाएको छैन। यसो बेला मौकाले फुर्सद नि त्यस्तै हो नि, त्यही त नि हैन मामा?
हो गाइस, नमस्कार है, नमस्कार।
मामाहरूको त्यस्तै फुर्सद नहुने, मेरो त्यस्तै नहुने हैन।
हामी चाहिँ ठ्याक्क यो घरदेश आएको बेलामा हाम्रो सुरेन्द्र भानिजको चाहिँ रेस्टुरेन्टमा टक्क बसेर खाना खाएर हामी चाहिँ सुरेन्द्र भानिजको यो भ्लगभित्र चाहिँ पस्दै हामी चाहिँ बुर्तिबाङको यात्रामा छौँ। यो बुर्तिबाङ चाहिँ किन जानुहुन्छ, किन जान्छन् भन्ने फेरि सोच्नु होला। हाम्रो यात्रा चाहिँ बुर्तिबाङ भन्दा अझै अगाडि ढोरपाटनसम्मको हाम्रो यात्रा हुनेछ।
ढोरपाटन हुन पनि सक्छ।
हाम्रो पछाडि चाहिँ हाम्रो मोडल तुलवीर थापाको चाहिँ आगमन छ। हामी चाहिँ टक्क तिनजना मामा भान्जा भएर हाम्रो चाहिँ यो सुन्दर नगरी चाहिँ अब यो आँखाखेत मास्कोला हुँदै यो चाहिँ डाँडा काँडा छिचल्दै हाम्रो यात्रा ढोरपाटनसम्मको हुनेछ गाइज। यो भ्लग किन बनाएका छौँ भने तपाईँले यो अन्तिमसम्म हेर्नु होला, यो खतरा हुनेवाला छ। हामी चाहिँ कोही नछुटाइकन तपाईँको भ्लग सललल हालेका हुन्छौँ, सबैजनाले हेरिदिनु होला। सुरेन्द्र केसीको भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। त्यता भ्याइसकेपछि कुलवीर थापाको टिकटक पनि हेरिदिनु होला, तुलवीर थापाको टिकटक पनि हेरिदिनु होला। हस्त हजुर, लाल सलाम।
लाल सलाम भन्दै घरबाट निस्किसकेका छौँ है गाइजहरू।
रमाइलो हुन्छ यो हेरिदिनु हुनको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
ल है गाइस, हामी यतिखेर टिमुर बोटतिर छौँ है।
साथमा सुरेन्द्र केसी, तुलवीर थापा, कुलवीर थापा सहितको चाहिँ हाम्रो टिम यतिखेर ढोरपाटनको यात्रामा निस्किएका छौँ गाइज। तपाईँहरूले यो बिच बिचमा राम्रो राम्रो भिडियो हेर्नको लागि, गाउँघरको झल्को मेट्नको लागि, यो हो नि नानी नानी बनाउनको लागि तपाईँहरूले यो हाम्रो भिडियो हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु है। हाम्रो भिडियो हेरेपछि के हुन्छ त भन्नु होला तपाईँले। हाम्रो भिडियो हेरिसकेपछि देश विदेशमा बस्ने सबै महानुभावहरूलाई आफ्नो गाउँघरको याद मेटाउँछ कि तपाईँको डोका बोकेर टक्क मोल बोकेर हिँडेको एरियाको चाहिँ झल्को मेटाउँछ। त्यसैले सबैजनाले ल 40 जना आउनु भएको छ, 40 जनाले सबैजनाले यो लाइभ सेयर गरौँ। मिठो मिठो चाहिँ तपाईँको चाहिँ अब अर्ग्यानिक खानाको भिडियो हेरौँ। ल हेर्नुहोस्, यो प्राकृतिकले भरिभराउँ भरिभराउँ ठाउँ गोलकोट, संसारको जुनसुकै ठाउँबाट हेरे पनि एकचोटि चाहिँ गोलकोट आउनु होला।
धरमखोलाका माछा खानु होला हैन।
धरमखोला
हेलो गाइस, यतिखेर हामी डोरिया भन्छ है, डोडिया, यसलाई डोडिया भन्छ। म यही ठाउँको लगातार अहिलेसम्म तीनचोटि भिडियो हुने भयो। तीनचोटि यही ठाउँमा आउनुपर्ने भएको हुनाले म तीनचोटि यही ठाउँको भिडियो बनाउँदैछु है। पारीदेखि नै तपाईँ गुल्मी है, पारी गुल्मी वारी बागलुङ है।
खरबङ हो यो,
यो खरबाङ बजार। अब हामी खरबाङ बजारमा प्रवेश गर्दैछौँ। प्रवेश खरबाङ बजारमा कस्तो झिलिमिली बनाएको देख्नु मामा।
हामी आउने भए त होला नि। तुलवीर थापाको आगमनले होला क्या यो मोडल आउने भएपछि त सुटिङ गर्ने सप्ताह कार्यक्रम सकिएको यहाँ
भइसक्यो।
भइसक्यो, पैसा उठाइसक्यो।
तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। ल गाइज, हामी यतिखेर खरौङ बजार प्रवेश गरिसकेका छौँ। या भिडियो निरन्तरतामा आउनेछ गाइजहरू भन्दै फेरि नेक्स्ट भिडियोमा जोडिनेछु है गाइजहरू।
कति सब्सक्राइब पुग्यो भन्छको
हेलो गाइज, हामीतिर यो खौलारा बजार भन्छ है यसलाई, खौलारा। बुर्दाङ जाँदा बुढा यहाँ आज बल्ल आदि आइयो हामी खौलारा है। यो निकै चलपल हुने गर्दछ यो। यहाँ पारी गुल्मी वारी बागलुङको ठ्याक सिमाना हो क्या मामा यो।
त्यहाँ माथिबाट मान्छे झर्छन् होला यहाँ त है।
पारी वारीबाट ठ्याक्क सपिङ गर्ने सेन्टर ठाउँ हो क्या मामा यो।
है खतरा चल्छ होला है।
यो खरौँभन्दा यहाँ निकै चलपल छ नि होइन,
खरमा त केही छैन, कपडा सपडा
केही छैन, सुनसान छ अहिले। ल यहाँ त गोलो बोल प्रभु सबै ब्याङ्क यहीँ छ।
पनि है।
साथीले त बाटै छोड्दैन नि त यार। अस्ति उसमा क्या एउटा लास भेट्यो भन्थे यही खोला मुनि है, ठ्याक्कै यो खोलामा हजुर, यो पुल मुनि ठ्याक्कै हजुर।
अब यही खोला हो, यो पुल मुनि मारै फालिदिएको है।
खै अब मारे कि मारे फाल्दै के अरे त पत्ता लगाउन सकेनन्। यतिखेर हामी खारा बजार प्रवेश गर्दैछौँ,
यतातिरका त मान्छे त हरामी हुन्छन् कि पहिला पहिला गोराहरू रगत चुहाउँदै दौडाउँथे पहिला पहिला।
जहाँ एकदम न्वागी मेला एकदम प्रख्यात हुने ठाउँ है, जसमा हाम्रो गलकोट नगरपालिका वार्ड नम्बर 7बाट प्रतिनिधित्व गरेर भेटान्स भलिबलमा हामी द्वितीय स्थान सफल हुन सकेका थियौँ। हामीलाई म्याग्दी भेटान्स क्लबले हामीलाई 3-1 को सेटमा हराउँदै म्याग्दी फर्स्ट भएको थियो है यही ठाउँमा है गाइजहरू।
नदीमा त गोलकोटसम्म जापानले नि सहभागी जनाएको नि पहिला, यहीँ त हो हानिदिएको, फर्स्टमा हानिदियो नि हामीलाई।
यही हो नि होइन, त्यही त सर। त्यस्तो टिममा कस्तो राम्रो टिम बनाएको थियौँ हामीले है।
गोलकोटसम्म जापानको टिम पुरा ल्याएर आएको क्या फेरि मैले यहाँ ल्याइयो, मुसिकोटको लैयो
खारा बजार फेरि लाने हो क्या अब एउटा दुइटा, अब एउटा दुइटा गेम त जिताउनु पऱ्यो नि त मामा होइन।
त्यो बेलामा
फेरि तुलवीर मामालाई पनि मैले फेरि अब मणिमुकुन्द कप जिताएँ, लायन्स कप जिताएँ होइन मामा। हामी त राष्ट्रिय लेभल गेम जितिने हामीले होइन, हामी त राष्ट्रिय लेभलमा पुग्यौँ के अरे होइन मामा।
हो नि सरस्वती होटल
मेरो टार्गेट त्यही थियो कि गलकोटलाई एकचोटि राष्ट्रिय लेभलमा चिनाउन भनेर कोसिस गरेको थिएँ, चिनाउन पनि चिनाएँ, कोसिस पनि सफल भयो। मलाई यहाँसम्म साथ सपोर्ट दिनुहुने हाम्रा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई एकचोटि सम्झिन चाहेँ। विशेष गरी हाम्रो तुलवीर मामा, कुलवीर मामालाई विशेष विशेष सम्झिन चाहेँ। उहाँहरूको लगावले, उहाँको साथ सपोर्टले मैले अहिले गलकोट भन्ने ठाउँलाई राष्ट्रिय लेभलमा चिनाउन पाउँदा म साह्रै खुसी छु। अब त गेममा नहिँडे पनि भयो होइन, फलानाले यसो गरेको थियो यो लेभलमा भन्ने भयो होइन मामा।
हो।
अब त्यही भएर
तपाईँले अब नेपाली भलिबल जगतमा आफ्नो नाम सँगसँगै गोलकोटलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ मेडल दिलाउन सफल हुनुभएको छ। तपाईँ चाहिँ अब भलिबल प्रेमी, आम नेपालमा बस्ने, नेपालभन्दा बाहिर बस्ने जसले चाहिँ नेपाली भलिबललाई चाहिँ माया गर्छ, उहाँको चाहिँ मन मन मुटु मुटुमा चाहिँ बस्न सफल हुनुभएको छ। तपाईँलाई चाहिँ यो मात्रै नभएर हाम्रो गोलकोटलाई भलिबल क्षेत्रमा तपाईँले चाहिँ पुर्याउनु भएको योगदान र तपाईँ सँगसँगै खेल्ने गोलकोटबाट प्रतिनिधित्व गरेर खेल्ने सम्पूर्ण खेलाडी साथीहरू, सुरेन्द्र केसी लगायत सुरेन्द्र केसीको चाहिँ टिममा खेल्ने सम्पूर्ण भलिबल खेल्ने खेलाडीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ। तपाईँहरूले अब चाहिँ 20औं वर्ष अर्थात् 2 दशक सम्म चाहिँ बागलुङ गोलकोटको भलिबललाई चाहिँ तपाईँले चाहिँ बिर्सिनै नसक्ने तरिकाले छाप छोडिदिनु भएको छ। त्यसको लागि चाहिँ तपाईँ लगायत चाहिँ तपाईँको टिममा हिँड्ने खेलाडी, देश विदेशबाट साथ सहयोग गर्नुहुने सबैलाई मेरो तर्फबाट पनि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
हो।
आउँदो दिनमा पनि यस्तै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला सुरेन्द्र केसीलाई, अब हामीलाई पनि गरिदिनु होला र गोलकोटलाई पनि माया गरिदिनु होला। जय गोलकोट, जय मलमा, जय सुरेन्द्र केसी, जय कुलवीर, जय तलवीर।
ल धेरै धेरै धन्यवाद मामालाई। अनि अहिले हामी NBA कपमा गलकोटबाट प्रतिनिधित्व गर्ने भन्ने ठुलो चाहना थियो। चाहना हुँदाहुँदै पनि हामी किन एनबिएमा सहभागी हुन सकेन भनेपछि म जहाँ एउटा कम्पनीसँग मेरो सम्झौता भएको थियो, सम्झौता गर्दा गर्दै कम्पनीले हुन्छ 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 भन्नुभयो। लास्ट आवरमा आएर हाम्रो अर्को महिनामा बल्ल कम्पनी खोल्ने भयो, त्यो यो कारणले सकेन। अर्कोचोटि हामीले कम्पनी खोल्ने बित्तिकै हामीले तपाईँलाई खबर गर्छौँ भन्नुभयो। त्यही भएर हामी असमर्थ भयौँ, त्यसमा हामी क्षमा प्रार्थी ठान्छौँ। फेरि जाने प्रयास अरूको आशमा भन्दा पनि अब पछिल्लो समय फेरि टाइम पनि थोरै भयो, त्यही भएर हामी अहिले एनबिएमा सहभागी हुन सकेनौँ होइन। अब जस्तै अब विदेशबाट खेलाडी ल्याउँदा अब सबै टप टिम छ, त्यही भएर अब हामीले पनि विदेशबाट प्रतिनिधित्व गरेर गलकोटको प्रतिनिधित्व गरेर 3जना प्लेयरसहित खर्च ठुलो रकम लाउने भएको हुनाले हामी छोटो समयमा भएको हुनाले हामी सहभागी हुन सकेनौँ। एक जमर्को त सोचेको थिएँ गलकोटमा लगेर समावेश गरौँ कि भन्ने पनि सोचेको थिएँ। अब त्यो समावेश गराउन अब फेरि टप 8 भित्र परिन कि जस्तो लाग्यो, त्यही भएर पनि हामी असमर्थ भयौँ। यसमा क्षमा प्रार्थी माग्दछु गाइजहरू। हामी यतिखेर खारा बजार प्रवेश गरिसकेका छौँ है। हेलो गाइज, हामी फाइनल्ली बुर्तिवाङ आइसकेको छ होइन। बुर्तिवाङ थोरै वारी आइसकेको छ। अब हामी यहाँबाट माथि जान नसक्ने जस्तो स्थिति आयो, रात पर्नु भयो। आज हामी यहीँसम्म इन्ड गर्नेछौँ। हेलो गाइज, आजको यात्रालाई हामी खरबा हुँदै खारा हुँदै भिङ्गेठी हुँदै बुर्तिवाङभन्दा पारितिर गएर आएर आइयो होइन। म त यसो भिडियो बनाउन भुलिएछ। फाइनल्ली हामी मामाहरूलाई घुमाएर यसो घुमफिर गरेर फाइनल्ली म होटलमा आइसकेको छु। है गाइस, सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। सधैँभरि माया गर्नुभएको छ, सधैँभरि माया गर्नुभएको छ, अहिले पनि माया गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। अवस्था है गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ यो मेरो होटल हो है। यो हाइवे पर्छ। फाइनल्ली घरमा आइसक्यो है गाइस भन्दै यही भिडियो यहीँ अन्त्य गर्दछु। Okay, bye.